नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो कार्यक्रम जनसंवाद, म रामकुमार एलन। कार्यक्रम जनसंवादमा हामी समसामयिक विषयमा सरोकार राख्छौँ र विज्ञ व्यक्तित्व बोलाएर जनसंवादमा बहस गर्छौँ, छलफल गर्छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो कार्यक्रम कस्तो छ, कतिको जनमुखी छ, कतिको समाजवाद उन्मुख छ, यसलाई प्रतिपक्षले कसरी हेरेको छ? यद्यपि हाम्रो मुलुकमा यतिखेर प्रतिपक्ष निकै कमजोर छ। यही विषयमा हामी छलफल गर्न खोजिरहेका छौँ। कतै यो कोरा कल्पनामा सीमित छ या यो सरकारले कयौँ कामहरू गर्न सक्ला? आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय योजना आयोगमा बसेर अनुभव सँगाल्नुभएका योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल र त्यतिखेरकै सदस्य डाक्टर विमला राई पौडेल। यद्यपि विमला राई अहिले माननीय सांसद पनि हुनुहुन्छ। हामी जनसंवादमा उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते, धन्यवाद।
जस्तो अब म डाक्टर राईबाट सुरु गर्न चाहेँ। सरकारको नीति तथा कार्यक्रम आयो, तपाईँ योजना आयोगमा पनि मैले पनि भनिसकेँ, अहिले सांसद पनि हुनुहुन्छ। अब यो सरकारले समाजवादको मान्द्रो ओछ्याएको छ र जनमुखी कार्यक्रमहरूको बिस्कुन ल्याएर अब प्रधानमन्त्रीले भन्नुभएको छ कि अब केही वर्षपछि त कोही बिरामी पनि हुँदैन, रोगी पनि हुँदैन यो मुलुकमा, त्यस्ता कल्पनाहरू गरिएको छ, समाजवाद उन्मुख भनिएको छ। नीति तथा कार्यक्रमको राम्रो पक्ष के के हो त्यहीँबाट हामी सुरु गरौँ।
अब तपाईँले भन्दैखेरि समाजवादको मान्द्रो ओछ्याएको छ भन्नुभयो होइन। समाजवाद उन्मुख अर्थतन्त्र हाम्रो संविधानले हामीलाई दिएको गाइडेन्स हो, हामीलाई दिएको कार्यदिशा हो। यहाँ केपी ओली मात्रै होइन, जोसुकै अर्को कुनै पनि प्रधानमन्त्री भएको भए पनि समाजवाद उन्मुख नै हुन पर्थ्यो। यो नीति तथा कार्यक्रम त्यही उन्मुख छ। यो मान्द्रो ओछ्याएको बिकुन बिछाएको कुरो होइन, यो हामीलाई संविधानले निर्देशन गरेको बाटोमा हिँड्ने हो, पहिलो कुरा है। अब यसका राम्रा पक्षहरू मैले सरस्वती नीति तथा कार्यक्रमहरू म सांसद भएको हिसाबले सुने पनि र पढेँ पनि। कतिपय कुराहरू त पहिला भएका, पहिला सुरु गरेका कुराहरूलाई जुन कुराहरू कम्प्लिट भएका छैनन् त्यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। कति नीतिहरू जसले काम गरिराखेको छ तर अहिले प्रभाव दिइसकेको छैन त्यस्ताहरूलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, त्यो कन्टिन्युएसन गरेको छ। कुनै पनि नीतिहरू जसले काम गरिराखेको छ प्रभाव देखाइसकेको छैन त्यसलाई छोडिएको छैन। युजुअली के हुन्छ भने नयाँ सरकार आएपछि त्यो पुरानाहरू चाहिँ छोड्ने, डिस्कन्टिन्यू हुने धेरै हाम्रो रोग हो पहिलाको, त्यो रोग यसपालि देखिएको छैन, राम्रो छ त्यो हिसाबमा। कतिपय पोहोर साल भनेका कुराहरूलाई पनि कन्टिन्युएसन गरेको छ। प्राथमिकतामा हेर्दाखेरि मलाई मन परेको, मन छुएको, मन हेरेको भनेको समृद्धि केलाई भन्ने, अब हामीले जनआकाङ्क्षा भनेर समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो पोहोर सालदेखिको, यो नयाँ यो सरकार आएदेखिको नारा हो, नारा पनि होइन, यो एक किसिमको जनआकाङ्क्षा नै हो। अहिले सबै चिजहरू त्यसैमा बेसमा हुन्छ। अब यसलाई हेरेर समृद्धि हुनको लागि के चाहिन्छ? समृद्धि भनेपछि तपाईँ चाहिँ अब देशमा एउटा त अर्थतन्त्र बलियो हुनु पर्यो, त्यो पनि राष्ट्रिय अर्थतन्त्र बलियो हुनु पर्यो। राष्ट्रिय अर्थतन्त्र बलियो भइसकेपछि न्याय मिसिनु पर्यो अथवा जस्टिस हुनु पर्यो, वितरण हुनु पर्यो। यो दुईटा कुरा एक्ज्याक्टली मैले भन्न खोजेको के छ भने तिनवटा कुरा, तिनटै पक्षमा यसले चाहिँ फोकस गरेको मैले देख्छु।
त्यही अनुसारै छ। अघिल्लो वर्ष प्रस्तुत भएर यो वर्ष प्रस्तुत भएको कार्यक्रममा समायोजन देख्नु भएको छ तपाईँले?
समृद्धिको लागि जुन वेल्थ जेनेरेट गर्नुपर्ने कुरा हो, त्यस अर्थतन्त्र बलियो बनाउने कुरा, त्यसमा थुप्रै प्रायोरिटीका कुराहरू राखिएका छन् आर्थिक समृद्धिको लागि। आर्थिक समृद्धि सँगसँगै त्यो समृद्धिलाई कसरी न्यायमुखी तवरले वितरण गर्ने भन्ने कुराहरू छन् र सामाजिक सुरक्षाका कुराहरू छन्। त्यो तिनटै कुराले यो पाटोलाई, यो समृद्धिको यात्रालाई सुरु गर्नको लागि सजिलो बनाउँछ जस्तो मलाई लाग्छ। ब्यालेन्स्ड रूपमा मैले यसलाई हेर्छु। यद्यपि प्रेजेन्टेसनमा त्यसलाई अलिकति सरसर्ती हेर्दाखेरि दोहोरोपन आएको, कतै कतै छुटेको त्यस्तो खालको देखिन्छ। त्यसलाई प्रेजेन्टेसन अलिकति राम्रो बनाउन पाएको भए हुन्थ्यो जस्तो लाग्छ। तर पनि कन्टेन्टमा हेर्दाखेरि चाहिँ यो सन्तुलित छ र यो चाहिँ समृद्धिको यात्रामा जानको लागि एउटा ब्यालेन्स्ड रूपमा अगाडि बढ्न खोजेको देखिन्छ। अर्को महत्त्वपूर्ण चाहिँ मानव विकास, एकैछिन मानव विकासलाई हाम्रो मानव चाहिँ हाम्रो नि नेपालको सबैभन्दा ठुलो एसेट हो होइन, ह्युमन डेभलपमेन्ट चाहिँ।
डाक्टर पोखरेललाई सोधौँ मैले। डाक्टर पोखरेल,
यसलाई मानव संसाधनको यो विकासको चाहिँ हामीले कहिले पनि सोचेका थिएनौँ कि नीति तथा कार्यक्रममा। यसमा चाहिँ प्रायोरिटी नम्बर 1 मा परेर चाहिँ त्यो पनि मलाई सबभन्दा मन परेको कुरा भयो।
यसपटक राम्रो भयो यो।
हजुर, त्यो पनि राम्रो छ।
अब डाक्टर पोखरेल तपाईँलाई सोधेँ, तपाईँहरू सँगै योजना आयोगमा हुनुहुन्थ्यो, अहिले उहाँ माननीय हुनुहुन्छ।
हजुर, अब पहिला हजुर, तर अहिले तपाईँले भनेदेखि पहिला समाजवाद उन्मुख भन्नुभयो।
अब तपाईँ
अब समाजवादलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ? अब म जर्मनीमा पढेको, जर्मनीमा अलिक लामो समय बसेको हुनाले स्क्यान्डिनेभियन देशहरू चाहिँ अलिकति समाजवादी उन्मुख अथवा समाजवादी अर्थतन्त्र छ। अब जर्मनकै पुरानो अर्थमन्त्री विली ब्रान्डको पालादेखिकै अर्थमन्त्रीहरू चाहिँ एकदम त्यो टुल्सहरू अथवा समाजवादलाई अहिलेको समय सापेक्ष कसरी ल्याउने भन्ने जुन सोसियल सेक्युरिटी भएको स्टेट चाहिँ निर्माण गर्ने जुन कुरा थियो, त्यसमा तीनवटा मुख्य कम्पोनेन्ट हुन्छ। मुख्य कुरा गतिशील बजार, गतिशील बजार हुनुपर्छ।
हजुर,
त्यो बजार चाहिँ ले काम गर्नुपर्छ, स्वतन्त्र र गतिशील बजार हुनुपर्छ जो चाहिँ एउटा डिफाइन्ड परिधिभित्र काम गर्छ। त्यो बजारलाई कतिको गतिशील हुन दिएको छ, किन त्यसरी नै वेल्थ जेनेरेसन गर्ने हो। दोस्रो कुरा चाहिँ यो अहिले त सहभागितात्मक के अरे यो समावेशी भन्ने नयाँ शब्द आए, तर यदि पुरानो चाहिँ समाजवादको डेफिनेसन हेर्नुहुन्छ, विश्वेश्वर प्रसाद कोइरालाकै हेर्नुहुन्छ भने सहभागितात्मक लोकतन्त्र, सबैको सहभागी, महिलाको, पुरुषको, दलितको, सहभागितात्मक सबै सहभागी हुने लोकतन्त्र पर्यो, जो लोकतन्त्रले ती बजारको लागि जुन निर्णय गर्नेहरू त्यस्ता मान्छेहरू छान्छ, जनप्रतिनिधि आउँछ, छान्छ र तिनले नीति नियम बनाएको परिधिभित्र चाहिँ गतिशील बजार चाहिँ काम गर्छ।
समन्वय हुनु पर्यो
त्यस कारण सहभागितात्मक लोकतन्त्र एउटा भयो। तेस्रो पक्ष भनेको सन्तुलित सामाजिक सुरक्षा। तपाईँको गतिशील बजारबाट त्यो सहभागितात्मक लोकतन्त्रबाट चुनिएका व्यक्तिहरूले बनाएको नीति र कानुनको परिधिभित्र लगेर जुन गतिशील बजार हुन्छ र तिनै व्यक्तिहरूले फेरि सन्तुलित सामाजिक सुरक्षा बन्छन्। तपाईँले गतिशील बजारले जति पुँजी उत्पादन गर्छ त्यो सामाजिक सुरक्षा त्यही आधारमा घट्दै बढ्दै जान्छ। यो तिनवटा कम्पोनेन्ट हेर्नुभयो भने अहिलेको परिष्कृत अथवा अहिलेको आधुनिक रूपमा चाहिँ सबैले स्वीकारेको स्क्यान्डिनेभियन मोडेलको चाहिँ समाजवाद हो। अब फर्केर आउँ, हाम्रो अहिले नीति तथा कार्यक्रमले त्यस्तो चिज केही देख्यो कि भन्दाखेरि मलाई त्यस्तो देखेन जस्तो लाग्छ। किनभने सरसर्दै पढ्दै जानुहोस्, कहाँ कार्यक्रम हो कहाँ नीति छुट्याउनै छोरो छ। 1 नम्बर कार्यक्रम होला, 2 नम्बर नीति होला, 3 नम्बर नीति होला, 4 नम्बर कार्यक्रम, कृषिकै कुरा सबै नीति नै नीति छन्, कार्यक्रम खासै त्यहाँ छैनन्। त्यस कारणले जुन गत सालको जुन नीति तथा कार्यक्रम थियो र अहिलेको नीति तथा कार्यक्रममा केही सुधारको अपेक्षा गरेको थिएँ। गत साल सरकार भर्खरै नयाँ आएको थियो, तर अहिले यत्रो दुई तिहाईको सरकार, कसैलाई केही डर पनि छैन होइन। प्रधानमन्त्री अहिले सशक्त भन्छौँ हामीले, जुद्ध शमशेर पछिको सबभन्दा सशक्त प्रधानमन्त्री। विश्वेश्वर प्रसाद कोइरालाको त टाउकामा तरबार झुन्डाएर महेन्द्र राजा बसेका थिए, उनले वीरता उन्मूलन गर्न सुरु गरे उनीहरूले नै हटाइएको थियो। त्यस कारणले यस्तो सरकारले केही क्रिएटिभिटी, केही राम्रा कामहरू गर्नुपर्ने थियो। तर मैले हेरेको तपाईँको यो एक वर्षको आगामी वर्षको नीति तथा कार्यक्रम हो, 25वटा जति बहुवर्षीय छन्, 2 वर्षदेखि 25 वर्षसम्मका यसमा नीति तथा कार्यक्रम राखेको छ, बहुवर्षीय राखेको छ। वास्तवमा यो वर्ष सुरु गरिन्छ भनेर भनेको भए मात्रै पुग्थ्यो र अलिक कन्साइज पनि हुन्थ्यो, तयारी पनि देखिन्थ्यो। र त्यो जुन बहुवर्षीय कार्यक्रम त्यत्रो राखिएको छ र सामान्य प्रधानमन्त्रीको 25 मिनटको समय, मैले त्यो सुनेको छु, समय पनि हेरेको छु, 25 मिनटको समय सरकारले योभन्दा पहिला सुरु गरेका कामहरू, दिनादिनका कामहरू, जुन चाहिँ त्यो पदमा केपी ओली नभएर सिम्पल एकजना मान्छे बसे पनि हुने खालका प्रगतिका कामहरूको फेरिस्त बुझाइएको छ। उदाहरणको लागि एकजना महिलालाई मुगुबाट उद्धार गरिदियो, कहाँ झोलुङ्गे पुल राखियो, जिना अब तपाईँ राणा अब हो 1927मा सुरु गरेको, सन् 1927मा रेल सुरु गरेको थियो नेपालमा, रेल चढाएको थियो नेपालीहरू, त्यो पनि अहिले नै गरे जसरी।
भने झिनामसिना कुराहरूमा बहुमतको सरकार अड्क्यो भन्ने तपाईँको निष्कर्ष हो।
अब स्टिमर मलाई थाहा छ, अन्यत्र कहाँ चल्यो डाटा त छैन, म एसएलसी पास गरेर राप्ती नदीमा स्टिमर चढेर पार गरेको त्यो स्टिमर चलेकोदेखि लिएर उनीहरूले यो कुराले के देखिन्छ भने एउटा त यसभन्दा पहिला यो वर्ष गत वर्ष त्यस्तो केही कामै भएन अलि उल्लेखनीय रूपमा लागि।
भनेपछि यसो भनौँ हामी, यो पुलिन्दा चाहिँ अलि आश्वासनको पुलिन्दा बढी भयो,
होइन, आशासन तपाईँको अब एयरपोर्ट, अब बाटामा चाहिँ प्लेन बसाल्न सक्ने एयरपोर्ट बनाउने, युरेनियमको प्रशोधन गर्ने, अब निरपेक्ष गरिबी अब आउने वर्षमै उन्मूलन गर्ने खालका एक प्रकारले अविश्वसनीय, सरकारप्रति नै विश्वास घटाउने खालका र कोरा कल्पना तयारी बिना आएका।
अलि कोरा कल्पना पनि भयो, तयारी बिना।
उदाहरणको लागि अर्को पनि मैले यहाँलाई दिन्छु, गत साल चाहिँ नीति तथा कार्यक्रम बजेटमै 765 पूर्व पश्चिम राजमार्गको छेउछाउ र चाहिँ हाम्रो केरुङदेखि चाहिँ वीरगन्जसम्म 765 केबीको प्रसारण लाइन चाहिँ निर्माण कार्य सुरु गरिनेछ भनेर नीति तथा कार्यक्रममा आयो। 5 वर्षभित्र सम्पन्न गरिन्छ भनेर बजेटमा आयो। अनि उहाँहरूलाई थाहा भयो यो 765मा त भयङ्करै ठुलो, यो त खर्च बढी लाग्छ। मैले नै यसो टेन्टेटिभ इन्डियाको क्यालकुलेसन गर्दाखेरि पूर्व पश्चिम नै लगभग 2 खरब जति लाग्ने रहेछ। अब अहिले त्यसलाई चाहिँ 400मा ल्याएर त्यही भाषा तर त्यही 400 केबी भनेर राख्नु पर्यो, 400 भाषा त्यही छ, त्यही मात्रै झऱ्यो।
भनेको पोहोर 765को यसपालि 400मा झऱ्यो,
भन्नाले के देखिन्छ भने सरकारले यो चाहिँ कर्मकाण्डी रूपले ल्यायो। हामीलाई थाहा छ पहिला पनि कर्मकाण्डी नै हुन्थ्यो, अब यो सहमतिका सरकार हुन्थे, कोलिसन गभर्मेन्ट हुन्थ्यो, एउटा मन्त्रीले एउटा भन्थ्यो, त्यो पनि राख्नु पर्यो। तर अहिले के छ भने केही क्रमभङ्ग हुनुपर्ने थियो, केही त्यो अपेक्षा अनुसार चाहिँ सरकारले एकदम, मलाई त के लाग्छ भने सरकारले खेलाची यस्तै गरिदिने हो, यो गरिदिइहालौँ बजेटमा आउला भन्ने हिसाबले संसदलाई, अब आफ्नै सरकारका साथीहरूलाई र जनतालाई पनि महत्त्व नदिए जस्तो छ।
त्यो अपेक्षा भएन। डाक्टर राई सहमत हुनुहुन्छ तपाईँ?
होइन, केही हदसम्म मैले अघि नै भने प्रेजेन्टेसनमा केही प्रोफेसनलिजम ल्याउन सकिन्थ्यो होला, केही घटाउन पनि सकिन्थ्यो होला, अथवा चाहिँ दोहोरोपन हटाउन सकिन्थ्यो होला, अथवा पोहोर साल गरेका यो यो नीतिहरूले यसरी काम गरे, अब यो यो नीति काम गरेनन्, त्यसलाई हामी यसरी सुधार गर्छौँ भन्न सकिन्थ्यो होला। प्रेजेन्टेसनलाई अलिकति सुधार्न सकिन्थ्यो होला, तर कन्टेन्ट वाइज चाहिँ मलाई कति पनि नौलो छैन भन्न चाहिँ मन लागेको छैन।
जस्तो अब रविन्द्र अधिकारी अहिले दिवंगत हुनुभयो, एकजना प्रिय नेपाली जनताले रुचाएकै मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री।
हजुर,
उहाँले 2076 असारको दोस्रो सातासम्ममा भैरवा विमानस्थल सञ्चालन गर्ने कुरा गर्नुभएको थियो, यद्यपि उहाँ दिवंगत हुनुभयो। र त्यही कुरा चाहिँ राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा सन् 2019 भरिमा त्यो चल्नेछ भनेको छ कि, जबकि त्यो त असारमा चल्दै थियो। अब 5-6 हप्तापछि त्यसलाई चाहिँ पुस मसान्तसम्म सर्यो भन्दा भइहाल्थ्यो नि।
होइन, त्यो फुल क्यापासिटीमा होला।
भाषा मात्रै मिल्यो यहाँ, डाक्टर गोविन्द पोखरेलले भन्नुभएको जस्तो अलिअलि भाषा चाहिँ मिठो बनाउने
त्यो त पोहोर सालकै कपी गरिएको छ।
होइन, त्यस्तो होइन,
पोहोर साल एक वर्षभित्र सम्पन्न गर्ने भनिएको छ, अहिले पनि ठ्याक्कै एक वर्षभित्र 19 आउँछ।
होइन, तर यस्तो पनि होला, मैले अघि नै भने नि, कति चाहिँ पोहोर साल गर्न खोजेका कुराहरू जुन कम्प्लिट भएका छैनन् तिनीहरूलाई पनि क्यारी ओभर गरिएको छ, त्यो छोडिएको छैन। अब त्यो भएर त्यो रिपिटेटिभ देखिन्छ। अस्ति भर्खरै हामीले सांसदको टोलीले गएर हेरेर नै आइसक्यौँ। अब 15 दिनमा त हामी चाहिँ परीक्षण उडानै गर्छौँ भनेको छ, होइन? सर्टेन बाँकी रहेका कामहरू सबै मतलब के हुनसक्छ भने परीक्षण उडान गर्ने समय अगाडि हुनसक्छ, फुल क्यापासिटीमा जानको लागि सर्टेन टाइम लिएको हुनसक्छ, होइन? त्यसरी चाहिँ त्यो भाषा आएको हुनसक्छ। अब काम नभएको चाहिँ होइन, मजाले काम भएको छ र त्यसलाई छोड्नु पनि हुँदैन थियो, किनभने त्यो एकदम राष्ट्रिय गौरवको आयोजना हो, सबैको मन त्यसमा अडेको छ। अब हामीले कस्तो भने सरसर्ती हेर्दाखेरि के सुनिन्छ भने एकदमै आशाको पुलिन्दा आयो अथवा सपना मात्रै देखाइयो भने चाहिँ सपना नदेखि त हुँदा पनि हुँदैन कि। वास्तवमा हामीले सपना देख्नै बिर्सिसक्यौँ जस्तै लाग्छ मलाई नेपालीहरूले। त्यो भएर हामी यो गर्छौँ भनेर एउटा सपना चाहिँ देखौँ, तर सपनै देखेर नबसौँ। यसलाई अहिले आएका नीति तथा कार्यक्रममा जे जति कार्यक्रमहरू आएछ त्यसलाई बजेटले राम्रोसँग समातेर बजेटले चाहिँ एउटा इँटा मात्रै थप्ने काम गर्यो भने पनि हाम्रो यात्रा अलिकति बढी बढ्छ। त्यो हिसाबमा चाहिँ मलाई यो सपनै बाँड्यो भन्ने पक्षमा चाहिँ म छैन। कतिपय कुराहरू राम्रा कुराहरू पनि आएका छन्। अब अघि डाक्टर साहबले कुरा गर्नुभयो हाम्रो बजारलाई सहजीकरण गर्ने भनेको लगानीकर्ताहरूलाई सहजीकरण गर्ने हो। एकल बिन्दु सेवा केन्द्रको विषयमा धेरै अगाडिदेखि कुरा आएको थियो। यसपालि नीति तथा कार्यक्रमले नै प्रष्ट रूपमा एकल बिन्दु सेवा केन्द्र राख्छौँ, जसले गर्दाखेरि एकदमै धेरै अगाडि बढ्छौँ भनेर भनेको छ है।
होइन, पोहोर साल पनि भनेको थियो, ठ्याक्कै त्यही सेन्टेन्सै छ, ठ्याक्कै पोहोर साल र अहिले पनि सेन्टेन्स,
अब निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्ने भनेर निजी क्षेत्रसँग सम्बन्धित कति कुराहरू आएको छ। कृषिमा हामीले अब अहिलेसम्म धेरै काम गर्न सकिन्थ्यो, गर्न सकिएको थिएन, तर अहिले आएर चाहिँ यो सहकारी खेती, सामूहिक खेती, किनभने इन्डिभिजुअल एउटा घरधुरीले अब कृषि धान्दैन भनेर त्यस्ता कुराहरू होइन।
त्यो पनि पोहोर सालकै ठ्याक्कै छ म्याडम।
पोहोर
पोहोर साल
भनेपछि
सालको ल्याउनु हुँदैन भन्ने जरुरी छैन नि डाक्टर साहब।
होइन, हुँदैन हुँदैन, तर नयाँपन छैन,
होइन, पोहोरबाट
पोहोर सालको
नयाँपन छैन।
यो वर्षसम्म कति प्रगति भयो भन्ने कुरा चाहिँ यसपालि नीति तथा कार्यक्रममा समेटिएन कि?
हो कति प्रगति भयो भन्ने, अब होइन, कति प्रगति भयो भन्ने कुरा पनि समेटिएको छ कतिपय कुराहरू।
मैले सुरुमै भनेको थिएँ हामी कहाँ प्रतिपक्ष कमजोर भएको राजनीतिक अवस्था हो, यस्तो हुँदा पनि तपाईँहरूले चाहिँ
हजुर हजुर, यस्तो हुँदाखेरि सरकार पक्षले फाइदा लिने होइन, प्रतिपक्ष बलियो हुनुपर्छ सरकार पक्षलाई राम्रो बनाउनको लागि है। त्यसमा त फेरि प्रतिपक्ष कमजोर भयो त्यसकारण सरकार राम्रो
तर हामी कहाँ त अहिले
तर होइन, मैले उहाँलाई भने एउटा यस्तो तयारी गरिरहेको छैन।
हुनु भन्ने कुरा होइन, तर
मैले सरी म्याडम, तपाईँले बुँदा नम्बर 23 र 83 नम्बर हेर्नुहोस् त, ठ्याक्कै एउटै सेन्टेन्स छ। बुँदा नम्बर 23मा रेलको लागि, दुवै देशमा जोडिने रेलको लागि प्राविधिक अध्ययन सबै तयारी भएको छ भनेको छ। फेरि 83मा गएर के भनेको छ नि, आगामी वर्ष त्यो प्राविधिक अध्ययन DPR बनाएर निर्माण कार्य सुरु गरिन्छ भनेको छ। भन्दा लेख्नेमा पनि यति चाहिँ त्यस होइन, अब होइन, अब सरकारको यत्रो चाहिँ छ होइन, यता समय प्रशस्त।
अनि त्यस्ता कुराहरू केही भए होलान्। हजुर,
दुईवटा कुरा चाहिँ के उहाँले भनेदेखि मुख्य उद्देश्य भनेको के को लागि यो चाहिँ हो। अब हामीले थाहा छ जनताका आकाङ्क्षाहरू छन्, दुई तिहाईको सरकार छ, प्रधानमन्त्रीका चाहिँ एकदम स्वप्नदर्शी दिनौँ चाहिँ नयाँ नयाँ भाषण आउँछन् होइन, तर जनताले पनि त्यही अनुसारको केही गर्छ कि भन्ने आशा राखेका छन्। र हामीले पनि के चाहन्छौँ भने यो 5 वर्ष लागेको स्थिर सरकारले केही गरोस्, नत्र भने हाम्रो जिन्दगीको 5 वर्ष त्यसै खेर जान्छ, किनभने हाम्रा छोराछोरी नत्र यहाँ बस्छन् यो देशमा। त्यस कारणले यो सरकारले राम्रो काम गर्नु, यो सरकार बन्दाखेरि पो सर्टेन व्यक्तिले हालेर भोट हालेर बनेको सरकार हो, तर बनिसकेपछि त सबै नेपालीको सरकार हो। हामीले पनि के चाहन्छौँ भने यो सरकारले राम्रो काम गरोस् र नेपालीलाई समृद्धि आओस्, नेपालीका हाम्रा छोरा नाति पनि यही देशमा बसुन्। र यसको लागि के सरकारले के उद्देश्य लियो त? सबै एकैचोटि गर्नु पनि पर्दैन कि 5 वर्ष 5 वर्षमा पोहोर साल एउटा उद्देश्यमा फोकस गर्ने, यो वर्ष अर्को उद्देश्यमा फोकस गर्ने, कम्तीमा 4 वर्षमा 4वटा छलाङ मार्ने उद्देश्य लिनुपर्ने ठुलो ब्रोडर सेन्समा। मैले 4वटा मात्र
यहाँ त अब 77 जिल्लामा सबैमा बाँडीचुँडी भइरहेको अवस्था छ, हरेक जिल्लाको सम्बोधन भएको छ।
जाने मैले भन्छु, एउटा कुरा के गर्नुपर्ने थियो भने यो के को लागि नीति तथा कार्यक्रम हो? देशको स्वाभिमान बढाउनुको लागि हो कि सङ्घीयता बलियो होइन, स्वाभिमान बढाउने, देशको क्षमता अभिवृद्धि गर्ने, देशलाई बाहिर चिनाउनु लागि ल्याएको हो कि, अथवा चाहिँ हामी चाहिँ अब यो देशलाई जोड्ने, जनतालाई जोड्ने, हिमाल पहाड तराई सबैलाई जोडेर जनतालाई सङ्घीयतालाई अलि सम्वर्धन गरेर प्रवर्धन गर्न लागि ल्याएको हो कि, रोजगारीका अवसरहरू सिर्जना गर्ने, लगानीको माहौल बनाउने, निजी क्षेत्रलाई एकदम प्रवर्धन गरेर त्यहाँ छलाङ मार्ने भनेर ल्याएको हो कि? किन पोहोर साल त जम्मा 35,000 मात्रै रोजगारीका अवसरहरू सिर्जना भएछन्, जबकि 5 वर्षमा विदेश कोही जानु पर्दैन। परराष्ट्र मन्त्रीको भनाइअनुसार 10 वर्षमा विदेशका मान्छे सबै यहीँ आउँछन् काम गर्न खोज्दै भन्नुभएको थियो। हुन त अहिले छन्, प्लम्बर सबै इन्डियन छन् होइन, इन्डियाका साथीहरू छन्, त्यस कारणले त्यो पनि कुनै देखिएन होइन।
तर त्यसमा त आएको छ, त्यसमा त
त्यसपछि निजी स्रोत र हाम्रो भएको स्रोत साधनहरू परिचालन गरेर यो आयात प्रतिस्थापन गर्नको लागि हो कि होइन, कृषिमा व्यापक रूपमा उत्पादन गरेको त्यसलाई फोकस गरेको त्यो पनि छैन। ल ठिकै छ, त्यो भएन। सामाजिक सुरक्षा, महिला हिंसा लगायत यो जुन पछाडिको वर्गलाई यस वर्ष त्यसमा जोड दिइन्छ भन्ने भयो। अब यति छरिएको छरपष्ट छ, तपाईँले सबै चिज राख्न खोजेको तर केही पनि नभएको जस्तो छ। अब कृषिकै
त्यो त संसदमा
म चाहिँ एग्री गर्दैन।
मैले एउटा कृषिको होइन होइन
प्रतिपक्षले पनि राख्न नसक्ने गरी उहाँले राखिरहनु भएको छ।
होइन, मलाई
कृषिको होइन, मैले एउटा कृषिको मात्रै हुन्छ।
यतिको त तपाईँ प्रतिपक्षले पनि भन्दैन संसदमा।
अब म प्युठानको मान्छे हुँ, खेतको आलीमा कहिले पनि फलफुल लगाइदिनँ, मास र भटमाससम्म लगाइन्छ। अब अहिले नीति तथा कार्यक्रममा कृषिमा छन्, खेत र बारीका काल्नाहरूमा फलफुल र तरकारी लगाइनेछ भनेर होइन, हजुर
होइन, कानला हरिया हुन्छन् भनेका छन्, त्यो हरिया हुने भनेको फोटो ट्रीले पनि हुन्छ डाक्टर साहब, त्यो है डाले घाँसले पनि हुन्छ के बलिया हुने कुरा त
होइन, तर खेतमा लगाइँदैन, खेत डाले घाँस खेतमा बारीमा लगाइन्छ। त्यस कारणले
जस्तो अब यहाँ चाहिँ केही दीर्घकालीन योजनाहरू पनि छन् डाक्टर साहब, दीर्घकालीन योजनाहरू पनि छन्, त्यसको बजेटको व्यवस्थापनको कुरा छ।
आलीमा लगाइएला। होइन, मैले खालि के भने यो रेलाको विषय होइन है।
यो सरकारको चाहिँ तत्कालको योजना हो या दीर्घकालीन सपना पनि सरकारले सुनायो भन्ने छ?
हजुर, यस्तो छ, 5 वर्षको लागि बनेको सरकार हो, त्यो भएपछि अब थिर सरकार छ, बलियो सरकार छ भनेपछि उसले म यो वर्ष यो गर्छु, यो योजना चाहिँ मैले यो नीति चाहिँ लिएको छु, यो योजना चाहिँ मैले 2 वर्षमा सक्छु, यो मैले यो योजना 4 वर्षमा सक्छु भनेर एउटा प्लान रूपमा आउनुलाई मैले अन्यथा मान्दैन। यो 1 वर्षको नीति कार्यक्रम भए तापनि त्यो कार्यक्रमले त लामो लङ टर्म लिन्छ नि त, त्यो लङ टर्म जानको लागि पनि अब राख्न सक्छ।
25 वर्षको पनि छ।
त्यो यो सरकारलाई त्यो म्यान्डेट छ, किनभने पहिला पहिलाको सरकार चाहिँ 9 महिनामा ढल्छ कि 1 वर्षमा ढल्छ, कसरी यसले अगाडिको राख्यो भन्ने हुन्थ्यो। यो सरकारलाई त्यो म्यान्डेट छ, यसले राख्न सक्छ। त्यसलाई म होमवर्क नै गरेको भन्छु, फेरि पनि है, होमवर्क नै गरेको भन्छु। अब मैले अघि नै भने जस्तो उत्पादनतर्फ कसरी फोकस भएको छ, त्यसको वितरण कसरी फोकस भएको छ र सामाजिक सुरक्षा कसरी फोकस भएको छ, यसले नै हाम्रो यात्रा तय गर्ने हो। अहिलेको उत्पादनलाई हेर्दाखेरि चाहिँ मैले चाहिँ देखेको राम्रा केही पक्षहरू भनेको विशेष गरिकन औद्योगिक क्षेत्रहरूको स्थापना हुन त पहिलादेखि नै भएको हो, तर त्यो स्पिड लिन सकेको थिएन। सायद यसपालि चाहिँ स्पिड लिएर त्यसलाई कम्प्लिट गर्नको लागि बढी फोकस गरिएको जस्तो मलाई लाग्छ। अर्को हाम्रो ह्युमन, विशेष गरिकन युवा जनशक्तिको परिचालनको कुरा छ। युवा जनशक्तिलाई मलाई एकदम मन छोएको के छ भने नि, जुन लाइफ साइकल अप्रोच भन्छौँ कि हामी, त्यो भनेको मान्छेको जीवनको विभिन्न चरणहरूलाई फोकस गरेर गर्ने। त्यो नीति तथा कार्यक्रमको सम्बोधनमा सुरुमै के भनिएको छ भनेदेखि तपाईँको बच्चालाई पोषण, स्वास्थ्य, शिक्षा, युवालाई रोजगारी र स्किल मतलब सिप दिने र वृद्ध वृद्धाहरूलाई विशेष गरिकन अब यहाँ सामाजिक सुरक्षाको मात्रै कुरा आएको छैन, इन्टरजेनेरेसनल हाम्रो त्यो पहिलाको पिँढीहरूको सिपहरूलाई चाहिँ ट्रान्सफर गर्ने र अनि त्यसपछि सामाजिक सुरक्षाको कुराहरू भनेर यो अप्रोचमा गएको छ। यो अप्रोचमा कति कार्यक्रमहरू बजेटले ल्याउन सक्छ त्यो अर्को पाटो हो, तर जुन फ्रेमवर्क दिएको छ त्यो फ्रेमवर्क मलाई राम्रो लागेको छ। अर्को फ्रेमवर्क भनेको यो उसको लागि हामीले गभर्नेन्सको लागि के विशेष गरिकन हामीले चाहिँ सुशासनको लागि electric digital media digital framework भनेर डिजिटल फ्रेमवर्क नेपाल भनेर गएको जुन छ त्यो डिजिटल नेपाल फ्रेमवर्क हो क्यारे, त्यो ढाँचामा जाने भनेर जसरी राखिएको छ त्यो पनि एउटा राम्रो छ। अब निर्यात कस्तो छ भने हाम्रो व्यापार घाटा असाध्यै बढी छ, त्यो देखिएको छ। हामीलाई एकदमै ठुलो चुनौती अहिले देखिएको भनेको संसारको जुनसुकै मुलुकमा पनि विकासको क्रम हेर्नुभयो भनेदेखि सुरुमा टेक अफ पिरियडमा व्यापार घाटा बढी देखिन्छ, किनभने त्यति बेला कन्स्ट्रक्सनका कामहरू धेरै भइरहेका हुन सक्छन् होइन, हामीसँग धेरै संरचनागत कामहरू भइरहेका हुन सक्छन्, अथवा प्रोडक्सनमा उत्पादनमा इन्भेस्ट गर्नकै लागि पनि पदार्थहरू कच्चा पदार्थहरू ल्याउनु पर्ने हुनसक्छ। त्यहाँ उद्योगै भयो भने उद्योगकै लागि चाहिने पनि कच्चा पदार्थ ल्याउनु पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो निर्यात कम आयात बढी हुन्छ। हाम्रो समस्या के छ भने अहिले हाम्रो चुनौती चाहिँ हामीले धेरै आयात गरेका सामानहरू चाहिँ उपभोगमा खर्च भइराखेका छन्।
तर यहाँनिर डाक्टर साहब तपाईँले भने जस्तो हामीले विभिन्न उद्योगहरू बनाउने निर्माणको काममा हामी त्यसरी त्यो आयातमुखी भइरहेका छौँ र यहाँ त हामी त तपाईँलाई थाहा होला माघे सङ्क्रान्तिमा हामी 11 करोडको त सखरखण्ड किन्न थालेका छौँ।
तर हामी अहिले त
कहाँनिर लगानी भयो त यत्रो पैसा?
एक्ज्याक्टली मैले भन्न खोजेको, हजुर मैले भन्न खोजेको के हो भने तपाईँले भने ठिक हो कि, तर अब हाम्रो चुनौती भनेको चाहिँ हामीले धेरै आयात गरेको सामान उपभोगमा खर्च भइरहेछ। हामीले उपभोग गर्ने सामान चाहिँ भित्रैबाट प्रड्युस गरेर अब आउने सामानहरू चाहिँ उद्योगमा लगाउनु पर्यो।
त्यो लगायो भनेदेखि व्यापार घाटा बढ्यो भनेर साह्रै चिन्ता हुनुपर्ने जरुरी छैन, किनभने यो इन्भेस्टमेन्टले राम्रो ल्याउँछ भन्न खोजेको।
जस्तो अब यही वर्षकै कुरा गर्नुहुन्छ भने, निर्माणको कुरा गर्नुहुन्छ भने हामी अब यो टेलिभिजन चलाइरहेका छौँ।
हजुर,
अधिकांश टेलिभिजनहरूमा तपाईँले देख्नु भएको छ रड र सिमेन्टकै विज्ञापन बढी छ। यो वर्ष उनीहरूको व्यापारै आधा घटेको छ। अब यहाँ राष्ट्रपतिको नीति तथा कार्यक्रममा थियो आगामी वर्ष हामी सिमेन्ट आयात गर्छौँ, उत्पादन भइरहेकै चाहिँ आधा व्यापार घट्यो भनेर त्यसले तपाईँलाई थाहा छ सिङ्गो टेलिभिजनको अर्थ बजारमै असर पार्ने स्थिति छ। तर हामी आयातको कल्पना गरिरहेछौँ, अलि बढी कोरा भयो कि भन्ने मलाई लागेको।
अब अहिले होइन दुईवटा कुरा के भयो भने मैले त दुईवटा कुरा मात्रै देखेको, मैले जस्ट कम्पेयर उहाँले भन्छ एक दुईवटा कुरा राम्रा पनि सरकारका घोषणामा राम्रा छन्, जस्तै डिजिटलाइज गर्ने भन्ने त गत साल पनि भनिएको थियो, त्यसलाई निरन्तर छ अहिले पनि।
होइन, मलाई त्यस्तो लाग्दैन। हजुर,
अब जस्तै 10 लाख भन्ने थियो, अहिले त सबै ट्रान्ज्याक्सनहरू चाहिँ डिजिटलाइज गर्नुपर्छ, त्यसले करप्सन घटाउँछ अलिकति, अब सुशासनमा सहयोग गर्छ। अर्को कुरा चाहिँ अहिले जुन व्यापक रूपमा
कम जनशक्तिमा काम हुन्छ,
चाहिँ सरकारी जग्गा चाहिँ 46 सालपछि नेताहरूले हडप्ने जुन एउटा क्रम चलेको थियो त्यसलाई चाहिँ फिर्ता गर्छौँ भनेर नीति तथा कार्यक्रममै घोषणा गरिएको छ। यी एक दुईवटा पक्ष नराम्रा भएका, तर मैले भने खोजेको 1.5 वर्ष भयो यो सरकार आएको, 1.5 वर्ष कुनै ठुलो हडताल भएको छैन यो देशमा, कुनै चक्काजाम भएको छैन यो देशमा, कसैले चाहिँ संसद अवरोध गरेर चल्न नदिएर नीति पास गर्न नदिएको भन्ने पनि छैन।
अवरुद्ध गर्दा
रेलिङ
तर यस्तो होइन,
पनि केही लागेन प्रतिपक्षको।
केही होइन, रेलिङ पनि भाँच्न दिएको, भाँच्न अगाडि सरेको छ। प्रतिपक्ष यति तपाईँले भन्नु शालीन काल्म छ, उसले आफ्नो आवाजै राम्ररी उठाउन सकेको छैन। यस्तो अवस्थामा मैले कम्पेयर गर्छु 2048 सालमा जति बेला सरकार आएको थियो त्यति बेला चाहिँ 35% तपाईँको चालु खर्चको 35% सामार ऋण तिर्नुपर्ने थियो विदेशी, त्यो 36 सालमा विकासको मूल फुटुन भनेर ल्याएको ऋणको। यतातिर चाहिँ 80 करोड जति 10 अर्ब राजस्व उठ्नेमा 80 करोड जति संस्थानका कर्मचारी पाल्नलाई चाहिँ त्यो तलब दिनु पर्थ्यो घाटामा गएर। यता फेरि हजारौँ स्कुल दरबन्दी चाहिँ स्वीकृतिको लागि पर्खिरहेका थिए। सरकारले समाजवादी कार्यक्रम ल्याउँछु भनेर त्यसपछि 3914 स्थानीय निकाय भन्थ्यो त्यति बेला स्वास्थ्य चौकीहरू स्थापना गरेको थियो, 8000 प्राथमिक विद्यालयको दरबन्दी स्वीकृति गरेको थियो र 49-50 साल आर्थिक वर्ष ठ्याक्कै एक वर्षपछि 89,000 रोजगारहरू सिर्जना भएको थियो, जुन चाहिँ यो वर्ष नेपाल सरकारकै तथ्याङ्कमा गएर हेर्नुभयो भने इस्टिमेटेड त्यही पनि अब ठ्याक्कै होइन कति भनेपछि 27,000 समथिङ चाहिँ जब क्रिएट हुन्छ भनेको छ। भनेपछि कहाँनिर हामी चुक्यौँ?
तर यस्तो छ हजुर, मलाई चाहिँ के लाग्छ भने डाक्टर साहबको कुराहरू कति कुरा म बाई गर्छु होइन, तर के छ भने पहिलो वर्ष सरकार आएको पहिलो वर्ष पहिलाको सरकारको भन्दा अलिकति फरक भिन्न परिस्थिति हाम्रो के छ भने होल पोलिटिकल स्ट्रक्चर परिवर्तन भएको हो, नयाँ प्रदेशहरू बनेका हुन्, नयाँ स्थानीय सरकार बनेको हो, अधिकारकै बाँडफाँडमा ठुलो समय खर्चिनु परेको हो। अनि कानुनहरू त्यो जुन संविधानले भनेको कानुनहरू थियो, संविधानले चाहिँ एउटा डेडलाइन दिएर मौलिक हक अधिकारको कानुनहरू र अनि त्यसपछि अरू कानुनहरूलाई चाहिँ पुरा गर्नुपर्ने अवस्था थियो। अनि यो कानुनहरू पुरा नभइकन प्रदेश र स्थानीय तहका कानुनहरू बनिन नसक्ने, त्यहाँ नभइकन त्यो कामहरू हुन नसक्ने, त्यसले गर्दाखेरि पनि यो पहिलो वर्ष त विशेष गरिकन विकासमा काम गर्ने भनेर त नीति तथा कार्यक्रम आयो, बजेट पनि आयो, तर एक्चुअली काम हुनको लागि चाहिँ हामीलाई सिस्टम बनिसक्नु पर्यो नि। प्रदेशमा अब पहिलाको जस्तो केन्द्रले सबै गर्न त अहिले सक्दैन, अहिले प्रदेशका अधिकारहरू छन्, स्थानीय तहका अधिकारहरू छन्, त्यहाँ सिस्टम बनिसक्नुपर्छ कार्यान्वयन गर्नको लागि। केन्द्रले सबै ठाउँमा हस्तक्षेप गर्न पनि सक्दैन। त्यो अवस्थामा ढिला भएको, काम अलिकति कम भएको, विकास खर्च पहिलाकै रोग अहिले पनि विकास खर्च भइ नसकेको त्यो अवस्था चाहिँ म मान्छु हजुर।
अस्तिसम्म जम्मा 38% भएको छ।
त्यो तर त्यो हामीले बुझ्नु पनि पर्यो कि where are we starting from. हाम्रो पहिलाको स्ट्रक्चरभन्दा अहिलेको स्ट्रक्चर कम्प्लिटली डिफ्रेन्ट छ। पहिलो वर्ष त यसलाई ठिक ठाउँमा राख्न सिस्टमहरू बिल्डअप गर्नै लागेको छ र अझै पनि कति सिस्टमहरू हामीले तयार गर्न सकिसकेका छैनौँ। प्रदेश र स्थानीय तहमा जबसम्म त्यो सिस्टमहरू बसिसक्दैन तबसम्म हामी कार्यान्वयनमा अलिक पछाडि नै पर्छौँ। त्यो एउटा चाहिँ हामीले बोध गर्नुपर्ने अवस्था छ।
तर अब म्याडमले उहाँले भने मान्यज्यूले भने जस्तै दुईवटा कुरा, जस्तै कर्मचारी समायोजनको कुरा, सरकार कहाँ अल्मल्यो, जस्तै त्यो भोलिन्टरी रिटायर सिस्टम ल्याइदिएर लोकसेवालाई भटाभट खुलेको, आजसम्म तालिम लिएर नयाँ मान्छेहरू काम गर्न जान्थे। एक वर्ष सरकार यसैमा अल्मल्यो। यसको पछाडि चाहिँ राजनीतिक आग्रहको कारणले भयो, किनभने यदि राजनीतिक आग्रह पूर्वाग्रह नभएको भए सरकारले जुन भोलिन्टरी रिटायरमेन्ट जुन रिटायर भएर जान लागेको थियो उनलाई त्यो स्किम दिएर पुराना कर्मचारी जान्थे, नयाँ तालिम दिएर दक्ष 6 महिनामै सकिन्थ्यो त्यो काम।
तर त्यसमा त म एग्री नै गर्दिनँ डाक्टर साहब।
र अहिले
तपाईँ जब स्किल्ड मान्छे चाहिन्छ, जब अनुभव भएको मान्छे चाहिन्छ, उनीहरूलाई चाहिँ रिटायरमेन्ट, अर्ली रिटायरमेन्ट दिएर सरकारको सबै ढुकुटी त्यहाँ खर्च गर्ने त्यो त भएन नि त।
तर मोटिभेट हुनुपर्ने, ऊ मोटिभेट नभइकन कसरी काम
त्यो जवाबदेहिता त कर्मचारीमा पनि चाहियो हजुर, त्यसरी त कहाँ हुन्छ र?
होइन त्यस्तो होइन। तर त्यसको परिचालन
त्यो
जसो अब अहिले
तपाईँले
जवाबदेहिता त चाहियो,
पनि प्रदेश 2 सरकारमा यहाँ कर्मचारी समायोजनका लागि प्रदेश 2 मा पठाएको कर्मचारीहरू त्यहाँ मन्त्रालयमा हाजिर गरेर फर्किरहेछन्, अहिलेसम्म काम गर्ने विभाग पाएको छैन।
होइन कर्मचारी भनेको एउटा स्रोत हो, त्यो स्रोतलाई जाँदै जाँदैन। तपाईँले पेलेर गर्नु छ, तपाईँले
त्यसलाई
गाउँपालिका महासङ्घ, गाउँपालिका
मोटिभेट
सरकारले
महासङ्घ नै छ, गाउँपालिका स्थानीय त अहिले बजेट खर्च गर्नुपर्ने बेलामा कार्यकारी नभएर समायोजनको समस्या छ। यावत कामहरूमा सरकार अल्झेकै हो।
अच्छा त्यो भएर एउटा नीतिमा त यसपालि त्यसमा पनि अलिकति राम्रो नीति मलाई लागेको, तपाईँहरूले कसरी हेर्नुहुन्छ? त्यसमा पनि कार्य सम्पादनको आधारमा मूल्याङ्कन गर्ने भन्ने छ।
त्यो पहिल्यैदेखि थियो, मलाई थाहा छ। हाम्रो मुख्य होइन, पहिला एलडिओलाई करार गर्ने हाम्रो सोमलाल सुवेदीले चाहिँ स्थानीय सचिव विकास सचिव हुँदाखेरि अब करार सम्पादन भन्ने थियो, पुरै एलडिओहरूलाई गर्थ्यो
कहाँ हुन्छ, करारै हुँदैन कर्मचारीको त, होइन? त्यो त होला, त्यो त्यसरी सुरु भएको थियो होला। तर अहिले त म बाहिर काम गरेर आएको, सरकारी काम गरेर नगरिकन बाहिर काम गरेर आएको, बाहिर काम गर्दा एभ्री इयर प्रत्येक वर्ष चाहिँ हामीलाई यो वर्षमा तिमीले यो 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 डेलिभर गर्छौ, यो डेलिभर गऱ्यौ भनेदेखि तिम्रो यस्तो हुन्छ, यो भएन भने माथि हुन्छ, हुन्थ्यो होइन?
होइन। हजुर, हामी योजना आयोगमा छँदै तत्कालीन स्थानीय विकास सचिव डाक्टर सोमलाल सुवेदी गरेको थियो।
तर यहाँ त छैन नि त, अहिलेसम्म त लागू भएको छैन। भनेपछि अब हामी त्यसलाई इस्टाब्लिस गर्छौँ, त्यो अनुसार काम गर्छौँ भनेपछि यो समायोजनको कुराबाट आएको जे जति कुरा हुन्छ त्यो पनि रिजल्ट हुन्छ जस्तो मलाई लाग्छ।
तर यसो मैले भन्न खोजेको होइन, पोजिटिभली हेरौँ, तर मैले भनेको हामीले एसेसमेन्ट यो भनेको गभर्मेन्टलाई के भने काउसन गरेको, हामीले जति पनि आलोचना गरेका छौँ, ए बाबा तिमी बिग्रिने भनेको देश बिग्रिने हो होइन, देश बिग्रिने हो सारा जनता बिग्रिने हो।
पोजिटिभली हेरौँ है कतिपय कुराहरू।
त्यस कारण हामीले गरेका गल्ती कमजोरी हामीले अब जस्तै चिकित्सा शिक्षा ऐन चाहिँ त्यति चाँडै ल्याउनु पर्ने जरुरी थिएन। जब सरकारलाई कता कता केही भेस्टेड इन्ट्रेस्ट चाहियो मार्सलै लगाएर पास गर्यो। अब यी कर्मचारी समायोजनका होइन मान्छे होइन उनले
नल्याएको भए मान्छे बित्थे त, अनि के गर्नु त नि, ल्याउनु त पर्यो नि।
ल ठिक छ, हामी एकदम अन्त्यमा छौँ।
भनेअनुसार आउँदैन, उनले चिकित्सा होइन। त्यस कारणले मैले देखेको हजुर हजुर
तपाईँहरू दुवैजना योजना आयोगमा रहेर बस्नुभएको, योजना आयोगमा रहनुभएको कुराले नै मैले आज तपाईँहरूलाई अतिथिका रूपमा प्रस्तुत गरेको हुँ। यद्यपि विमला राई, डाक्टर राई माननीय हुनुहुन्छ, सांसद हुनुहुन्छ।
हजुर उहाँ
अब हामी निकै अन्त्यमा छौँ। सरकारको नीति तथा कार्यक्रम चाहिँ के छ भने यो सम्बोधन शैली, राष्ट्रपतिले भन्नुभएको 42 ठाउँको मेरो सरकारको विषयमा हामी केही कुरा नगरौँ। हिजो प्रधानमन्त्रीले प्रेस मिट गरेर त्यसलाई टुङ्ग्याइसक्नु भएको छ। मात्र यति हो कि यो नीति तथा कार्यक्रम कति जनमुखी रह्यो, कति चाहिँ यसले साँच्चै समाजवादको बाटो पछ्याउँछ र योजना आयोगमा तपाईँहरू रहँदाखेरि अब कस्तो बजेट बन्न सक्छ, बन्नुपर्छ, त्यहीँबाट हामी समापन गरौँ।
हजुर म भनिदिउँ। अब यो नीति तथा कार्यक्रम मलाई के लाग्यो भने मैले पहिले भने पोहोर साल चाहिँ को आउने नीति तथा कार्यक्रममा हामीले पार्सियली कुनै कुनै कुरा भने अरू ठिक छ पनि भनेका थियौँ। अहिले धेरै एक्सपेक्टेसन थियो, अलि राम्रोसम्म तयारले अलि कङ्क्रिट खालको नीति कार्यक्रम छुट्याएर प्रायोरिटी सहित आउला भन्ने थियो। अब मैले अघि नै भने नि, अब तपाईँ युरेनियम प्रशोधन गर्नेदेखि लिएर यो हावा कुराहरू जुन आयो होइन, अब म त्यस कारणले मैले अब बजेट आउँदाखेरि अहिले मैले अघि मैले 5वटा बुँदा जुन भनेको थिएँ, बजेट चाहिँ अब के को लागि ल्याउने हो बजेट अहिले सरकारसँग अहिले सबभन्दा टड्कारो देशमा उहाँले जे जे जति भने पनि कृषि उत्पादनमा एकदम व्यापक पहाडमा यो युवा पुस्ता कृषिमा जान मानेकै छैन।
अब बजेटको कुरा गरौँ डाक्टर साहब, बजेट कस्तो आउनुपर्छ अब यो नीति तथा कार्यक्रम कार्यान्वयनको लागि?
त्यस कारणले यो सहकारी करार सामूहिक खेती भनेर मात्रै हुन्न, त्यसको टुल्स हुनुपर्छ, त्यसलाई कसरी कार्यक्रमसहितको बजेट आउनु पऱ्यो, त्यहाँ कसरी जाने हो। अहिले प्रयोगात्मक अहिले जस्तै अहिले इन्सेन्टिभ अहिले जुन अनुदान बाँडेको छ सबै स्थानीय तहमा कोही ठाउँ काङ्ग्रेसले जित्या होला, कोही अर्को जित्या, कोही नेकपाले जित्या होला, सबै धेरैजसो कार्यकर्तालाई बाँड्ने कुनै उपलब्धिमूलकै छैन
प्रयोगात्मक चाहियो, प्रयोगात्मक चाहियो।
त्यसको पुनरावलोकन पनि गर्ने भनेको छ यसपालि।
होइन बेच। त्यस कारणले त्यसमा एउटा परिमार्जन गरेर उत्पादनमा आधारित र साँच्चै रियली त्यो चाहिँ युज हुने खालको गरेर त्यो कृषिको उत्पादन बढाउनु पऱ्यो ताकि आयात प्रतिस्थापन गर्न सकियोस्। दोस्रो कुरा रोजगारीको अवसर, यो 100 दिने रोजगारी पनि ननसेन्स कुरा हो, संसारभरि फेल भएको कार्यक्रम। यो 100 दिने रोजगारीले के गर्छ भने मिसयुज हुन्छ र मान्छेलाई निर्वाहमुखी अर्थतन्त्रतिर लखेट्छ, युवालाई चुनौती नै हुँदैन।
सकौँ है डाक्टर साहब। अब मैले डाक्टर राईलाई सोध्छु मैले।
त्यस कारण यस्ता रोजगारी अनि निजी क्षेत्र लगानीको चाहिँ माहौल सिर्जना गर्ने खालको बजेट चाहिँ ल्याउनु पर्यो।
डाक्टर राई, अब एकदम छोटो समय छ है,
मलाई चाहिँ कस्तो लाग्छ भने विशेष गरिकन यो हामीले अहिले कृषिको म एकदम एग्री गर्छु डाक्टर साहबले भन्नुभएको, कृषिमै हो बढी हामीले फोकस गर्नुपर्ने। आयात प्रतिस्थापनमा विशेष गरिकन होइन, आयात प्रतिस्थापनमा कृषिका मात्रै सामग्री ल्याउँदैनौँ हामीले, अरू पनि सामग्री ल्याउँछौँ। उत्पादनशील क्षेत्रमा लाग्ने सामग्री त ल्याउनै पर्यो।
कस्तो बजेट बन्नुपर्छ हामी?
कन्जम्सन गर्नेलाई चाहिँ घटाउने खालको बजेट हुनु पर्यो पहिलो कुरो। आयात प्रतिस्थापनमा त्यो खालको हुनु पर्यो। नीति कार्यक्रमले समेटेका कुराहरूलाई ठ्याक्कै प्र्याक्टिकल टर्म्समा हामीले कसरी इम्प्लिमेन्ट गर्छौँ त्यतातिर बढी फोकस हुन्छ बजेट। मैले देखेको चाहिँ अब सामाजिक सुरक्षाका कुराहरू प्रष्ट रूपमा नीतिले बोलेको छ, त्यही अनुसार रिसोर्स अलोकेट होला नै होइन। उत्पादनको क्षेत्रमा चाहिँ हामीले बढी फोकस गर्नुपर्ने देख्छु मैले, विशेष गरिकन आयात प्रतिस्थापनमै बढी फोकस गरौँ भन्ने लाग्छ मलाई एउटा। र अर्को चाहिँ जनशक्ति बनाउनको लागि हामीले जति पनि अहिले बङ्गलादेशको भारतको जनशक्ति ल्याएर काम गरिराखेका छौँ निर्माणमा, त्यो जनशक्तिलाई नेपालकै जनशक्तिले काम गर्ने वातावरण बनायो भने पनि धेरै हदसम्म हुन्छ।
एउटा कुरा
र तेस्रो चाहिँ हामीले जति पेट्रोलियम पदार्थहरू आयात गरिराखेका छौँ नि त्यसलाई डिस्प्लेस गर्नको लागि, हिजो अस्ति मात्रै सुनेको थिएँ चार्जिङ स्टेसनहरू बन्दैछ भनेर, त्यो
हजुर, धन्यवाद दिएँ मैले अब तपाईँहरूलाई,
मैले एउटा मात्रै
गर्नको लागि
धन्यवाद एकदम।
चालु खर्च कम गरेर कर कम गरिदिनुहोस् ताकि युवाहरू उद्यमशीलतातिर आकर्षित हुन्छन्।
हामी
किनभने कर धेरै भएको छ, करबाट नै हामीलाई चालु खर्च भएको।
छ। त्यसैले चालु खर्च कसरी कम गर्न सकिन्छ, अनावश्यक मितव्ययिता चाहिँ कम गर्नुभयो भने चालु खर्च कम हुन्छ।
मितव्ययिता चाहिँ
कम हुँदा बित्तिकै तपाईँको ट्याक्समा तिर्ने उद्यमीहरूलाई चाहिँ असर जुन परेछ त्यो कम हुन्छ। त्यो हुँदा बित्तिकै उद्यमीहरू प्रोत्साहित हुन्छन्।
समय दिनुभयो यहाँहरू दुवैजना डाक्टर साहबलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
यहाँलाई।
तपाईँ जनसंवाद हेर्दै हुनुहुन्थ्यो। जनता टेलिभिजनको कार्यक्रम जनसंवादको आजको समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल र पूर्व सदस्य डाक्टर विमला राई पौड्याल। विमला राई पौड्याल सांसद पनि हुनुहुन्छ। जनता टेलिभिजन हेरिरहनुहोस्। आजका लागि समय सकिएको छ। नमस्कार।